पछिल्लो मत परिणाम जसरी रास्वपालाई आएको छ, रास्वपाले प्राप्त गरेको यो मतको चाहिँ सन्देश के हो?
हजुर,
नेपालको राजनीतिमा यसले के सन्देश दिँदैछ, अथवा उहाँहरूको लागि यो अवसर हो कि अथवा चुनौती धेरै छ, के चाहिँ लाग्छ तपाईँलाई?
होइन, उहाँहरूलाई अवसर र चुनौती दुवै हो, होइन। अब युथ हुनुहुन्छ, यो युवा हुनुहुन्छ, नयाँ स्पिड, अहिलेको युथ स्पिडले उहाँहरूले क्याच गर्नुभएको छ, होइन। उहाँहरूलाई अवसर र चुनौती दुवै छ। यो अनएक्सपेक्टेड उहाँहरूको लागि पनि अनएक्सपेक्टेड हो। उहाँहरूले पनि यति धेरै मत ल्याएर जनताले यसरी हामीलाई दिन्छन् भन्ने उहाँहरूले पनि एक्सपेक्ट गर्नुभएको थिएन, होइन। मेरो रिपोर्टिङमा उहाँहरूले पनि 86-90को हाराहारीमा हामी ल्याउँछौँ होला टोटल प्रत्यक्ष र समानुपातिक भन्ने उहाँहरूको आन्तरिक क्यालकुलेसन थियो, होइन।
ओके, बहुमत पनि अपेक्षा गर्नुभएको थिएन उहाँहरूले?
भनेपछि उहाँहरूले पनि हजुर, उहाँहरूले आफैले पनि यति गर्नुभएको थिएन।
बहुमत पनि अपेक्षा गर्नुभएको थिएन?
एउटा हङ पार्लियामेन्ट बन्छ भन्ने खालको, हामी ठुलो पार्टी हुन्छौँ, नम्बर 1 पार्टी चाहिँ हुन्छौँ भन्ने उहाँहरूको क्यालकुलेसन थियो।
ओके, राइट,
मैले केही साथीहरूसँग, उहाँहरूकै नेताहरूसँग पनि कुराकानी गर्दाखेरिमा उहाँहरूको एक्सपेक्टेसन यस्तै मिराकल्ली चेन्ज हुन्छ भन्ने चाहिँ थिएन। यसरी जनताले एकोहोरिएर भोट खन्याउँछन् भन्ने पनि उहाँहरूको क्यालकुलेसन थिएन।
आहा,
त्यो उहाँहरूको लागि नै अनएक्सपेक्टेड हो, हाम्रा लागि त झन् एकदम अनएक्सपेक्टेडै भयो, होइन। तर अब सँगसँगै के छ भने रूपान्तरण खोजिएको छ जनताले, परिवर्तन खोजेको छ, अलिकति नयाँ चेन्ज खोजेको छ, विधिको शासन कानुनी राज्य खोजेको छ, होइन। अनि फास्ट मान्छेलाई डेलिभर चाहिएको छ, होइन। मान्छेले धैर्य गर्ने, कुर्ने, अब हाम्रो पुस्ताको जस्तो वेट गर्ने, कुर्ने, भोलि होला नि भन्ने खालको अहिलेको पुस्ता छैन, हेर्नुहोस् हो।
आहा,
आजको आजै चाहियो, आजको भोलि चाहियो,